किनकि यो हाम्रो मुख्य ग्रन्थ हो, यो हाम्रो हिन्दू धर्मावलम्बी, हामी सनातन धर्मावलम्बीहरूको मुख्य ग्रन्थ भएकाले आफ्नो ग्रन्थमा के छ भन्ने कुरा आफूले जान्नुपर्छ। भोलि परधर्मीहरूले, अर्का धर्म मान्नेहरूले हामीलाई प्रश्न गर्न आउला, तिमीहरूको मुख्य गीता हो, त्यसमा के छ बताओ भनेर यदि हामीलाई कसैले प्रश्न गर्न सक्लान्, त्यति बेला हामीले गीतालाई अध्ययन गरेर गीताको अर्थ बुझिरह्यौँ भने हामीले तिनीहरूलाई उत्तर दिन सकौँ। त्यति बेला हाम्रो मन कति प्रसन्न होला सज्जनवृन्द। त्यसै कारणले गर्दाखेरि आज गीता जयन्तीबाट प्रारम्भ गर्नुहोस्। दिनमा एउटा श्लोक पढ्छु, दिनमा एक अध्याय पढ्छु, दिनमा 3 अध्याय, 5 अध्याय, 7 अध्याय जति पढ्छु म प्रत्येक दिन एउटा श्लोक, एउटा अध्याय नपढिकन म भोजन गर्दिनँ भने यस्तो प्रकारले बाचा गर्नुहोस् र आज गीता जयन्तीको दिनबाट गीताको पाठ गर्न श्रवण गर्नुहोस्। आउँछ संस्कृतमा पाठ गर्नु, नआउने नेपाली अर्थ भए पनि पढ्नुहोस्। पढेर आफ्नो ज्ञान पनि प्राप्त गर्नुहोस्, आफ्नो मनलाई पनि तृप्त हुँदछ। के भनिएको रहेछ गीतामा, किन सब।